धेरै कुराहरू गर्दै जाँदा हाम्रो शिक्षाको पेपर प्रेजेन्टेसन भएन, त्यो कहाँबाट कसरी त्रुटि भए, कहाँबाट छुटे। शिक्षाको क्षेत्रमा पनि हामीले सुरुदेखि नै बढी प्राथमिकता दिएर अगाडि बढिरहेको अवस्था हो र शिक्षा नै सबै चिजको धरोहर हो, यहीँबाट सुरुवात हुने हो भन्ने बुझाइका साथ पहिलेदेखि नै अगाडि बढाइरहेको थियौँ। तर ठिकै छ, जे होस् यो गुरु योजनाभित्र आउँछ। एकीकृत विकास योजना हामीले यसरी गरिराख्दाखेरिमा सम्पूर्ण क्षेत्र अहिले जन जनमा यहाँका आज संस्थागत व्यक्तित्वहरूको उपस्थित गराएका थियौँ। अझ आउने दिनमा अझ बृहत आवश्यक परेको ठाउँमा जन जनमा गाउँ गाउँमा घर घरमा नगइकन यो योजना बन्दैन भन्ने बुझाइ पनि हो। त्यही भएर अहिले प्राथमिक चरणको आजको बसाइ जे जस्तो भयो, सुरुवात नै सबभन्दा प्रमुख हो। यदि राम्रो सुरुवात हुन्छ भने त्यो राम्रै हुन्छ। त्यसले गर्दा आज जसरी सुरुवात भएको छ, भोलि यो योजना गुरु योजना राम्रो हुनेछ र हाम्रो गाउँपालिका छिटो आर्थिक विकासमा, सामाजिक विकासमा, नैतिक विकासमा जसरी हामीले अगाडि बढ्न खोजिरहेका छौँ, नैतिक विकासको क्षेत्रमा पनि हामी धेरै छलफल गरिरहेका छौँ। नैतिक विकासमा अबको दिनमा हामीले 1 देखि 5 कक्षासम्म पाठ्यक्रम बनाएर लैजाने भन्ने कुरा हो। त्यति मात्रै होइन, नैतिकता भन्ने कुरा सबैलाई चाहिन्छ, अभिभावकलाई पनि चाहिन्छ भन्ने हिसाबले त्यही भएर हामीले संस्कृति, संस्कार, सम्मान, श्रम, श्रद्धा जोडेर अगाडि बढ्ने भन्ने कुरा यो पाठ्यक्रममा पनि जाओस् भन्ने हिसाबले पाठ्यक्रमको सुरुवात पहिलो चरणको भएको छ। अब यसलाई फाइनल गर्न पर्ने आवश्यकता पनि छ। यसलाई हामीले 1 देखि 5 कक्षासम्म एउटा तहसम्म लैजाने भन्ने सोच पनि राखेका छौँ। त्यही भएर यो शिक्षाको क्षेत्रमा पनि अगाडि बढ्दै गइरहेको अवस्था पनि छ र यसैको मातहतमा रहेर यसलाई अझ छिटो छरितो अझ राम्रो बनाउनका लागि हामी यो ठाउँमा रहेका युवा स्वरोजगारहरू बेरोजगार परिरहेका छन्, जुन अहिले राष्ट्रको नारा पनि सरले पनि भन्नुभयो, हामीले पनि त्यही भन्छौँ, समृद्ध नेपाल, खुसी नेपाली, सुखी नेपाली भन्ने नाराले मात्रै पनि पुगिरहेको छैन। यसलाई हामीले दिने के हो, कस्तो दिने हो, हाम्रो तहबाट हाम्रो स्तरबाट जति बुझेछौँ त्यति मात्रै दिइरहेका छौँ। त्यही भएर यसका लागि आउने दिनमा हाम्रा बेरोजगार युवा महिला दिदीबहिनीहरूले पनि हामीले उद्यमशील हुन पर्यो, उत्पादनशील हुन पर्यो। यो उत्पादनलाई बजारीकरणसम्म कसरी लैजाने भन्ने सन्दर्भमा पनि अति गम्भीर भएर अगाडि बढिरहेका छौँ। यसका लागि पनि अहिले हामी नीति तथा कार्यक्रममा धेरै कुरा राखेका छौँ, भए तापनि यति छिटो छिटो गर्न सकिने भन्ने कुरा छुमन्तर नहोला। त्यही भएर आजका दिनको अब मैले धेरै कुरा भन्नुभन्दा हाम्रा राष्ट्रिय योजना आयोगका आदरणीय प्रमुख व्यक्तित्व धेरै कुरा भन्नुभएको छ। अति गम्भीर भएका छौँ, अति गम्भीर भएर हामी सुनेका पनि छौँ। यसलाई हामीले अगाडि बढाउने प्रतिबद्धता पनि मैले जाहेर गर्दछु। यसका साथसाथमा उहाँले धेरै आफ्नो राष्ट्रिय स्तरको योजनाकार हुनुहुन्छ, हाम्रो गाउँपालिकाको मात्रै होइन, तर हाम्रो गाउँपालिकाको लागि सुनहरो सुझाव दिनुभएको छ। त्यो सुझावलाई हामी अति आत्मसात ग्रहण गर्दै उहाँलाई मैले सम्मानका साथ धन्यवाद दिन्छु। र अन्तमा सबै सहभागी मित्र साथीहरू, सम्पूर्ण वडाका वडा अध्यक्ष लगायत सम्पूर्ण जनप्रतिनिधि सहकर्मी मित्र सम्पूर्णमा एकमुष्ट धन्यवाद दिन चाहन्छु। यो हल पनि नयाँ हल भएको हुनाले अझै पनि राम्रो यसको उद्घाटन भएको भन्ने लाग्छ। त्यही भएर यो हलको मालिकलाई पनि मैले धन्यवाद दिँदै र आजको यो कार्यक्रमलाई विधिवत रूपमा भन्नुभएको र विधिवत रूपमा दुईटै चरणको समापनको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।